हाम्रो गल्छी गाउँपालिका बालमैत्री स्थानीय शासन घोषणा गर्नको लागि हामी आउनुभन्दा अगाडि नै पूर्व कार्यपालिकाबाट नै निर्णय भएर सुरुवात भएको थियो र हामी आएपछि यसलाई निरन्तरता दिँदै अहिले हामी 4 वडा घोषणा गर्नमा पुगेका छौँ र अब 4 वडा बाँकी छ। ती वडाहरूमा पनि गाउँपालिकाबाट अनुगमन कार्य पुरा भइसकेको छ र त्यसलाई पनि हामी तत्काल घोषणा गरी गल्छी गाउँपालिका बालमैत्री स्थानीय शासन घोषणा गर्ने तयारीमा छौँ। त्यो कुरामा अब बाँकी रहेका वडाहरूमा पनि लाग्न अरू वडाध्यक्ष साथीहरूलाई पनि म यही मार्फत विनम्र अनुरोध गर्दछु। हामी आएकै वर्ष पछिल्लो वर्ष नै गाउँपालिका घोषणा गर्ने, वडा भ्याएर गाउँपालिका घोषणा गर्ने भन्दा भन्दै हाम्रै कार्यकाल जान लागिसक्यो। त्यस कारणले गर्दा पनि यी कुराहरू धेरै कुराहरू अप्ठ्यारा छन्। हामी 51वटा सूचक, त्यसमा पनि विभिन्नहरू सूचकहरूमध्ये बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता र संस्थागत सूचक पर्दछन्। यी कुराहरू पुरा नगरिकन हामीले घोषणा गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि पनि हामी घोषणा मात्रै होइन, यसलाई घोषणा गरेर दिगोपन पनि कायम गर्नुपर्नेछ। घोषणा गरेर अब हामी 8 नम्बरले बालमैत्री घोषणा गरियो, अब त हाम्रो सकियो होइन, यसलाई निरन्तरता गर्न र यसलाई दिगोपन दिनको लागि हामी जसरी खटिरहेका छौँ त्यस कारणले त्यो कुराहरू निरन्तरता लगाइरहनु पर्ने अवस्था छ। त्यसैले गर्दा अझ आगामी दिनहरूमा मैले धेरै कुराहरू पाएँ। हाम्रो विकासको पूर्वाधार हामी विकास गर्ने भन्छौँ, विकास हामीमै चेतनाको विकास नभएसम्म यो जति भौतिक पूर्वाधारहरू विकास गरेर हामीले त्यसले केही हुनेवाला देखिएन। त्यस कारणले पहिलो कुरो चेतनाको विकास। चेतनाको विकासमा पनि यो भाइ बहिनीहरूबाट सुरुवात गऱ्यो भने मात्र यसले दिगोपन ल्याउँछ। किन भन्नुहुन्छ भने हिजो विभिन्न राजनीति पदमा आउनको लागि हाम्रो के थियो भन्नुहुन्छ भने नेवी सङ्घ भन्यो, अनेरा सोही भन्यो, क्रान्तिकारी भन्यो, विभिन्न तहबाट सङ्गठित तरिकाले आउँथे, नेतृत्वमा आउँथे, सामाजिक सेवामा आउँथे। अहिले ती कुराहरू त्यति मैले देखेको पाइँदैन। अब हाम्रो यो बालमैत्री घोषणा भयो भने यी बालबालिकाहरूबाट नै हामी भोलि यही सामाजिक कार्यहरूको लागि अग्रसर भएर आउनुहुनेछ। हरेक कुराहरू उहाँहरूले अहिले कति कुराहरू निर्धक्कसँग आफ्ना मनमा लागेको कुराहरू भन्न पाउन सक्नेछ, आफ्ना अधिकारको कुरामा भन्न सक्नुहुनेछ र ती कुराहरू आफ्ना परिवार, आफ्ना टोलमा, आफ्नो वडामा हाम्रो यो अधिकार खै त, हामीलाई यो हाम्रो यो चाहियो, खेलकुदका कुरादेखि लिएर हरेक कुराहरू आफूले माग्न सक्ने भए। हिजो हाम्रा गाउँ समाजमा त्यस्ता कुराहरू बोल्न सक्ने हाम्रा भाइ बहिनी त जहाँसुकै जाओस्, हाम्रो समाजमा त्यो थिएन। त्यस कारणले गर्दा यो विकास गर्न सक्नु भन्ने नै यो हाम्रो विकासको पूर्वाधारै हो। यी भाइ बहिनीहरू नै भोलि देशका कर्णधार हुन्। त्यस कारणले गर्दा आज यो पहिला मिसिन भयो, यो मिसिन के अरे डोजर आतङ्क भनेर एउटा पहिलाको कार्यकालमा एउटा निस्केको पनि त्यो कुरा आएको थियो है। डोजर आतङ्क भने जताततै खोलिएको छ, त्यसलाई संरक्षण त गर्नु पऱ्यो नि। हामी त त्यो संरक्षण गर्दा गर्दै न्याय निर्माण त जहाँसुकै जाओस्, गाउँपालिकाको एउटा सीमित स्रोत साधनले गर्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा यी गाउँपालिकाभरि भएका खोलिएका बाटाहरूलाई 12 महिना चलाउने गरी कसरी गर्ने भनेर हामीले सोध्ने बाहेक अरू हामीले पूर्वाधार यसलाई स्तर उन्नति गर्न सक्ने अवस्था छैन। प्रदेशबाट र केन्द्रबाट ल्याएका बजेटहरूले बाहेक अरू गर्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा हामीले जसरी हो यहाँ खोलेका बाटाघाटा, खानेपानी, यो गल्छी गाउँपालिका पनि अब एक घर एक धारो अब पूर्ण रूपमा पुरा हुन लागिसकेको छ। विभिन्न विद्यालयका कुराहरूदेखि लिएर हरेक कुराहरू संरचनाहरू बन्दैछन् होइन। विद्यालयहरू बन्यो, गाउँ गाउँमा बनेका छन्, विद्यार्थीहरू छैनन्, त्यो अवस्था छ। हरेक कुराहरू विकासका पूर्वाधारहरू गाउँतिर गर्दै गयो, तर जनसङ्ख्याहरू बजारतिर बसोबास रहेको कारणले गर्दा पनि यी विकास गरेका कुराहरू व्यर्थमा रहिरहेको छ। यसैले गर्दा गाउँमै बस्न सक्ने वातावरण बनाउनलाई के गर्न सकिन्छ, कृषि लगायत बाटाको पूर्वाधारदेखि लिएर हरेक कुराहरू, आयाजनका कुराहरूदेखि लिएर के गर्न सकिन्छ भनेर गल्छी गाउँपालिका लागिरहेको छ। हाम्रो कार्यपालिकाको टिमहरू लागिरहेका छौँ। त्यस कारणले गर्दा अन्य कुराहरू पछि गर्ने पनि तपाईँहरूसँग पछि भेटेर अथवा विभिन्न कार्यक्रममा गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रम पूर्ण भव्य र सभ्यताका साथ सफल भएको छ र आगामी दिनहरूमा पनि यसले निरन्तरता पाओस् र तपाईँहरूले जति दुःख गरेर वडा कार्य समिति, तपाईँहरू विभिन्न बाल सञ्जाल लगायत विभिन्न भाइ बहिनीदेखि लिएर विद्यालयका सर, म्याडमहरू लगायत सम्पूर्ण साथीहरूले गर्नुभएको योगदानको पूर्ण कदर गर्दै तपाईँहरूले गरेका कुराहरूलाई सम्मान गर्दै र आगामी दिनहरूलाई पनि यसलाई निरन्तरता दिनुहुनेछ र हाम्रो वडाले गर्ने कुरा, गाउँपालिकाले गर्ने कुरामा पनि तपाईँहरूलाई निरन्तरता दिनेछ भन्ने पनि मेरो व्यक्तिगत तर्फबाट र उपाध्यक्षको तर्फबाट प्रतिबद्धता जाहेर गर्दै।